आज एक दुई दिनभित्रमा विश्वमा एक नयाँ घटना घटेको छ। विश्वको सबैभन्दा ठुलो डेमोक्रेसी, हैन, विश्वको सबैभन्दा ठुलो डेमोक्रेटिक कन्ट्रीमा एक नयाँ परिवर्तन आएको छ, देखिएको छ। तपाईहरुले अगाडि देखिरहनु भएको छ। सायद 50% साथीहरूले यो फोटो देखेर नै करिब करिब बुझी पनि सक्नुभयो होला। तर म आज उहाँलाई देखाउनुको अर्थ के यो छ कि एक नम्बरमा त विश्वको सबैभन्दा ठुलो डेमोक्रेसीमा यो जुन प्रकारको बदलाव छ, जसको माध्यमबाट यो बदलाव छ, अनि जुन माहौलमा जुन परिस्थितिमा यो बदलाव छ, जुन चेन्ज छ, त यो चेन्जलाई हामीले पनि स्वीकार गर्नुपर्ने हुन्छ अनि हामीले पनि देख्नु जरुरी हुन्छ। अनि अर्को कुरो, जुन फोटो जुन तस्बिर तपाईँले देखिरहनु भएको छ, यो तस्बिर अनि उहाँको एचिभमेन्टले तपाईँ हाम्रो लाइफमा एउटा ठुलो मोटिभेसन दिन सक्छ, हैन? कहिल्यै नअस्ताउने त्यो प्रकारको एक मोटिभेसन तपाईँलाई दिन सक्छ। त म चर्चा गर्दैछु मिसेस द्रौपदी मुर्मू। एट प्रेजेन्टमा सायद हिजो मात्र डिक्लेयर भएको छ, अहिले भारतको राष्ट्रपतिको रूपमा उहाँ नियुक्त हुनुभएको छ, हैन? मिसेस द्रौपदी मुर्मुज्यू। तपाईहरुको जानकारीको लागि मैले पहिले नै भनिसकेँ, भारत यति बेला विश्वको सबैभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री हो, प्रजातान्त्रिक देश हो, हैन? यो कारणले पनि मैले बताउन अब उचित सम्झिन्छु, किनकि हाम्रो जस्तो देशमा जहाँ हामी प्रजातन्त्रतिर उन्मुख छौँ, हैन, गणतन्त्रात्मक एक प्रतिस्पर्धामा हामी उन्मुख छौँ, त यति बेला जुन प्रकारको कैयौँ नेताहरूको बिचमा एक नेगेटिभिटीको माहौल देशभित्र, त्यो एक अलग नेताहरूप्रतिको जुन हाम्रो छाप छ, त यसको अगाडि यो विश्वको नम्बर 1 डेमोक्रेटिक कन्ट्रीले लगातार एक नयाँ नयाँ सन्देश दिइरहेको छ। त यो सन्देश आज हामीले पनि जान्नु जरुरी छ। म तपाईँहरूलाई बार बार भन्छु, यो यात्राको माध्यमबाट, यो यात्रा एक, यो बिजनेसको यात्रा एक माध्यम हुन सक्छ, यो बिजनेसको यात्रा एक बहाना हुन सक्छ। त यो बिजनेसको माध्यमबाट बिस्तारै बिस्तारै तपाईँ देशको सेवा गर्दै हुनुहुन्छ। देश सेवाको त्यो ठुलो एक सङ्कल्पको साथमा तपाईँ जुड्नु भएको छ। र निश्चित रूपले आज यो घटनालाई म तपाईँहरूको अगाडि राख्न उचित पनि सम्झिन्छु। मिसेस द्रौपदी मुर्मू एक नितान्त पिछडा दलित परिवार, हैन, अनुसूचित जुन जाति भनिन्छ नि, एकदम पिछडिएको जाति, जसको संख्या पनि देशमा कमसेकम हुन्छ, हैन, जुन समुदायको बिचमा आज पनि राम्रोसँग स्वास्थ्य, शिक्षा, यो प्रकारको रहनसहन अथवा कुनै पनि सरकारी अथवा कुनै पनि गैर सरकारी अथवा प्राइभेट लेभलमा पनि त्यस्तो प्रकारको सर्वोच्चता हासिल गरेको कुनै यस्तो इतिहास पाइँदैन, हैन। त त्यस्तो एक बिल्कुल पिछडिएको जातिबाट निक्लेको एक महिला, सामान्य आफ्नो पारिवारिक जुन सङ्घर्ष थियो, हैन, एकदम अभाव, किनकि सामान्य एक पिछडे जातिहरूमा एक प्रकारको जुन अभाव हुन्छ, त्यो अभावको बिचमा उहाँ हुर्किनु भयो। आफ्नै गाउँको सरकारी सामान्य स्कुलबाट सामान्य पढाइ लेखाइ गर्नुभयो। त्यसपछि आफ्नो नजिकै सानो अर्को सहरमा गएर आफ्नो ग्रेजुएसनसम्मको पढाइ पुरा गर्नुभयो, हैन। त्यसपछि एक तपाईँले फेस हेरेर पनि देखिरहनु भएको होला, किनकि आदिवासी जुन एक व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको करिब करिब फेस अलगै देखिन्छ पनि, हैन। त तपाईँले फेसबाट पनि देखिरहनु भएको होला। त एक बिल्कुल सामान्य परिवारबाट निक्लेर बिस्तारै बिस्तारै जिन्दगीमा अनवरत सङ्घर्ष गरिरहनु भयो, लगातार सङ्घर्ष। यदि एक एक सङ्घर्षलाई मैले यहाँ वर्णन गरेँ भने पुरै घन्टौँ लाग्न सक्छ, तर म केवल तपाईँलाई हिन्ट दिन गइरहेको छु। यदि तपाईँले ठान्नुभयो भने, हैन, यदि तपाईँले सोच्नुभयो भने, यदि एक आम महिला एक बिल्कुल आदिवासी इलाकाबाट, एक आदिवासी घरबाट, एक माटोको घरबाट निक्लेर यदि चाह्यो भने हजारौं सङ्घर्षको बावजुद पनि विश्वको सबैभन्दा ठुलो डेमोक्रेसीको एक नम्बर 1 पोजिसनमा पुर्याउन सक्छ भनेर तपाईँले यो एक एक्जाम्पल यहाँबाट पाउन सक्नुहुनेछ। मिसेस मुर्मुज्यू आफ्नो ग्रेजुएसन पुरा गर्नुभयो। ग्रेजुएसन पुरा गरिसकेपछि बिस्तारै बिस्तारै राजनीतिक क्यारियरमा अगाडि बढ्नुभयो। तर त्योभन्दा पहिला उहाँको दुईटा सन्तान, दुईटा छोरा, एउटा छोरी। छोरीको पढाइको लागि केही समय उहाँले टिचिङ पेसालाई अगाल्नुभयो र टिचिङ गर्दा गर्दै उहाँ राजनीतिमा प्रवेश गर्नुभयो। सानातिना सफलताहरू तपाईँले देख्न सक्नुहुन्छ यदि उहाँको हिस्ट्री पढ्नुभयो भने। तर अचानक 2009मा जहाँ उहाँ बस्नुहुन्थ्यो त्यो सहरमा एक अलग माहौल बन्छ। एक घरमा 25 वर्षको जवान व्यक्तिको मृत्यु हुन्छ अचानक, त्यो पनि सडनली, होइन। त्यो अरू कोही थिएन, त्यो हाम्रो द्रौपदी मुर्मुज्यूको एक छोरा हुनुहुन्थ्यो, पुत्र, 25 वर्षको जवान पुत्रलाई उहाँले 2009मा हराउनु, मतलब आफ्नो हातबाट जानु, गुमाउनु पर्यो, होइन। छोराको मृत्यु भयो। त्यो असह्य पीडा तपाईँलाई थाहा छ, 25 वर्षको जवान एक आफ्नो छोरालाई हुर्काएर बढाएर त्यो लेभलमा गएर अचानक जिन्दगीबाट नै यदि अलग हुन्छ भने त्यो सानो पीडा हुँदैन। त्यो पीडाबाट बिस्तारै निक्लिँदै के थिए, फेरि तुरुन्तै 2013 सालमा लगभग 2-3-4 सालपछि फेरि उहाँको अर्को सुपुत्र जवान पुत्रको पनि एक एक्सिडेन्टमा मृत्यु भयो। तपाईँले कल्पना गर्न सक्नुहुन्छ, लगातार दुईटा जवान छोराको मृत्यु त सामान्य एक मेन्टालिटी के हुन्छ, तुरुन्तै एक डिप्रेसनमा जाने, एक सामान्य एक पागलपन जस्तो त्यस्तो टाइपको, होइन, त्यो समस्या आम तपाईँले देख्न सक्नुहुन्छ समाजमा। त यस्तै प्रकारको एक लगातार पीडा, दैवी सङ्कट मुर्मुजीको जिन्दगीमा आउँदै गयो। जब 2013मा यो सङ्कटबाट भर्खर के निक्लिनु भएको थियो, फेरि 2014मा अचानक उहाँको पतिको पनि देहान्त भयो। अब तपाईँले कल्पना गर्न सक्नुहुन्छ, लगातार पहिला एउटा जवान 25 वर्षको पुत्रको निधन, फेरि अर्को जवान पुत्रको निधन, त्यसपछि फेरि तुरुन्तै अर्को साल पतिको पनि निधन, होइन। परिवारमा अब केवल मुर्मुजीको परिवारमा उहाँ अनि उहाँको सुपुत्री मात्र बचेको, अहिले उहाँको पुत्री हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्छ। त यो एक दैवीय आपदा, यत्रो पीडाबाट निक्लिनलाई बिस्तारै बिस्तारै द्रौपदी मुर्मुज्यूले आफूले आफूलाई एक अध्यात्मतिर लैजानुहुन्छ, होइन, एक धार्मिक सङ्गठनतिर लैजानुहुन्छ, मेडिटेसनतिर लैजानुहुन्छ, ध्यानतिर लैजानुहुन्छ, योगा ध्यानतिर आफूले आफूलाई अग्रसर गर्नुहुन्छ, होइन। त बिस्तारै बिस्तारै मैले जब स्टडी गर्दै थिएँ त मलाई थाहा भयो कि त्यसपछि उहाँको पतिको देहान्तपछि आफूले आफूलाई सम्हाल्नको लागि विश्वको एउटा नामी आध्यात्मिक सङ्गठन ब्रह्मकुमारी तपाईँलाई थाहा छ, राजस्थानको माउन्ट आबुमा यो सङ्गठनको हेडक्वार्टर छ। त्यहाँ उहाँ जानुभयो। त्यहाँको कैयौँ राजयोग सेवा लगायत कैयौँ यस्ता प्रकारका ध्यान शिविरहरू हुन्छ, त्यसमा आफूले आफूलाई जोड्नुभयो। त पुरा विशुद्ध एक अध्यात्मतिर आफूले आफूलाई कनेक्ट गर्नुभयो। किनकि यो जुन पीडा थियो उहाँको जिन्दगीमा जुन आएको थियो, त्यो सामान्य पीडा थिएन। हाम्रो घरमा त तपाईँलाई थाहा छ, कसैको 5000 रुपियाँ अचानक हरायो, एक सालसम्म त्यसको भूतले छोड्दैन, होइन। परिवारमा सामान्यतया यस्तो केही झै झगडा यताउता अथवा आफूले सोचे अनुसार केही भएन, आफूले सोचे अनुसार आफ्नो आफ्नो सोच जस्तो आफ्नो के अरे बुहारी मिलेन, होइन, टाइममा छोराको बिहा भएन अथवा मलाई फलानाले सम्मान गरेन, त यस्ता सानातिना कैयौँ यस्ता यस्ता बहाना हुनसक्छ जसको कारणले हामी डिप्रेसनको शिकार हुन्छौँ। तर एक यस्तो आदिवासी महिला जसको न ब्याकग्राउन्ड कुनै राम्रो छ, होइन, भविष्य के हुने थाहा छैन, बिल्कुल सामान्य परिवारबाट आएको व्यक्तिले लगातार यत्रो सङ्घर्ष, यत्रो च्यालेन्जलाई सहेर पनि अल्टिमेटली फेरि 2015मा उहाँको जुन डेडिकेसन थियो, उहाँको जुन कमिटमेन्ट थियो, आफूले आफूलाई आफ्नो जिन्दगीलाई हेर्ने जुन उहाँको दृष्टिकोण थियो, होइन, यत्रो ठुलो माहौल, यत्रो ठुलो नेगेटिभ माहौल, यत्रो ठुलो परिस्थितिको बावजुद पनि उहाँले जुन आफूले आफूलाई स्ट्यान्ड गर्नुभयो, त यसको कारणले भारत सरकारले फेरि इन्डियन गभर्मेन्टले उहाँलाई झारखण्डको एउटा गभर्नरको रूपमा नियुक्त गरिदियो। त विगत 6 सालदेखि एज अ गभर्नर, होइन, झारखण्ड प्रदेशको एक राज्यपालको रूपमा, एक गभर्नरको रूपमा उहाँ कार्यरत हुनुहुन्थ्यो। त कसैले सोचेको थिएन होला एक यस्तो आदिवासी महिला जसले जिन्दगीमा यत्रो ठुलो च्यालेन्ज, यत्रो ठुलो चुनौती सहन गरेको छ, सहेको छ, त्यो आज त्यो महिला विश्वको सबैभन्दा ठुलो डेमोक्रेटिक कन्ट्रीको राष्ट्रपतिको रूपमा नियुक्त हुनुभएको छ, हैन? त साथीहरू, हामीले उहाँबाट सिक्न सक्छौँ। नम्बर 1, यदि तपाईँले ठान्नुभयो भने तपाईँको ब्याकग्राउन्ड के छ, नो म्याटर, केही फरक पर्दैन। यदि तपाईँले ठान्नुभयो भने तपाईँको अगाडि हजारौं विपरीत परिस्थिति किन नहोस्, यदि तपाईँले परिस्थितिको अगाडि सम्झौता गर्नु भएन भने तपाईँले आफ्नो इतिहास बनाउन सक्नुहुन्छ। यो तपाईँले द्रौपदी मुर्मुबाट सिक्न सक्नुहुन्छ। द्रौपदी मुर्मुबाट अर्को त कुरा तपाईँले के सिक्न सक्नुहुन्छ भने यत्रो विपरीत परिस्थितिको बावजुद, यत्रो सङ्कटको बावजुद कहिल्यै पनि उहाँले आफ्नो इमान्दारिता, चाहे त्यो राजनीतिक क्यारियरमा होस्, चाहे इकोनोमिक क्यारियरमा होस्, चाहे आफ्नो सामाजिक क्यारियरमा होस्, आफ्नो इमान्दारी, आफ्नो अनेस्टीलाई कहिल्यै पनि उहाँले भुल्नु भएन, हैन? तो प्यासन्स, डेडिकेसन्स, कमिटमेन्ट, यसको साथमा अनि हजारौं विपरीत परिस्थितिको बावजुद त्यो विपरीत परिस्थितिलाई पोजिटिभली चेन्ज गर्ने एक कार्यशैलीको कारणले आज त्यो सफलता उहाँले हासिल गर्नुभएको छ, जो सायद दुनियाँमा गिने चुने 1% व्यक्तिको भाग्यमा त्यस्तो प्रकारको सफलता आएको हुन्छ। तर फेरि मैले तुरुन्तै एउटा शब्द प्रयोग गरी भाग्य, तर ध्यान राख्नुहोला साथीहरू, मैले योभन्दा पहिलाको सेसनमा पनि भनेको थिएँ, जब तपाईँको जिन्दगीमा राम्रो काम हुन्छ अथवा तपाईँको मेहनत रङ्ग ल्याउँछ, त्यसपछि त्यो कामलाई त्यति बेला तपाईँको जिन्दगीलाई व्यक्तिले भाग्यको रूपमा संज्ञा दिएका हुन्छन्, होइन? तपाईँ कति भाग्यमानी हुनुहुन्छ भनेर। तर भाग्य पहिला होइन, उहाँको लाइफमा यो अनगिनत तपाईँले कैयौँ सङ्घर्षहरू तपाईँले देख्नुभयो, त्यसको परिणाम वास्तवमा त्यो सफलता थियो। त्यसलाई नै आम व्यक्तिहरूले भाग्य मानिरहेका हुन्छन्, होइन? त यसरी दुनियाँमा एक नयाँ एक रेकर्ड बनेको छ, एक नयाँ इक्जाम्पल, एक मोटिभेसनको सोर्स आज बनेको छ। त तपाईँहरूले पनि हमेसा ध्यान राख्नुहोला, यदि जिन्दगीमा यदि सङ्घर्ष आएको छ त तपाईँहरूको लागि मौका छ इतिहास बनाउने। सामान्य काम छ त तपाईँले केवल काम गर्नुहुन्छ, जीविका गर्नुहुन्छ, बस यो दुनियाँबाट बिदा हुनुहुन्छ, होइन? हामी सामान्यतया यही हुन्छ, यदि हामी सामान्य काम जुन हामीलाई मनपर्छ, हामीलाई अनुकूल लाग्छ, हामीले सोचे अनुसारको जस्तो भइरहेछ, यदि यस्तै मात्र काममा यदि हामी रत छौँ भने के हुन्छ, हामी आफ्नो एक सामान्य जिन्दगी जिएका हुन्छौँ, खुसी खुसी यो जिन्दगीबाट निक्लेका हुन्छौँ, बिदा भएका हुन्छौँ। तर तपाईँले सोचे अनुसार नआएर तपाईँले सोचे भन्दा बिल्कुल विपरीत जिन्दगी यदि उसले तपाईँको अगाडि फ्यालेको छ भने तपाईँलाई तपाईँको एक हिस्ट्री बनाउनुको लागि हो, एक इतिहास बनाउनुको लागि हो, होइन? यो रातिको समयमा तपाईँहरू सम्पूर्ण साथीहरू आफ्नो रेस्टमा गइरहेका होलान्, रेस्ट गरिरहेका होलान्, टिभी हेरिरहेका होलान्, कैयौँले टिकटक हेरिरहेका होलान्, कैयौँले फेसबुक पल्टाएर हेरिरहेका होलान्, होइन? त यो बिचमा यदि तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले यो सानो सङ्घर्षलाई यदि स्वीकार गर्नुभएको छ भने यसको मतलब यो हो, तपाईँको अगाडि पनि त्यति नै हिस्ट्री, त्यति नै इतिहास बनाउने मौका छ। जसरी रुबेना सरले एज the age of 66, 66को उमेरमा पनि हर महिना एक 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 नयाँ हिस्ट्री आफ्नै जिन्दगीमा उहाँले बनाइरहनु भएको छ, होइन? त त्यसरी नै यो प्रेरणाबाट आफूले आफूलाई प्रेरित प्रेरणा लिनुहोला। कहिले पनि जिन्दगीमा कुनै पनि चुनौती, कहिले पनि नेगेटिभिटी आउने बित्तिकै त्यसलाई एक हतियार बनाउनु होला, त्यसलाई पोजिटिभिटीको रूपमा, ऊर्जाको रूपमा लिएर तपाईँ अगाडि बढ्नुहोला। Thank you very much. Thank you. Wish you well.